प्रधानमन्त्री भनेको देशको गार्जेन हो। त्यो स्टन्टबाजी गर्नुभन्दा उसको नागरिकता दिनु, उसलाई 1 करोड रुपियाँ खातामा हालिदिनु, म पनि हालिदिन्छु खाता खोल्यो भनेदेखि म पनि सहयोग गर्छु।
कति सहयोग गर्नुहुन्छ तपाईँले प्रकाश?
होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने गरी गरिदिन्छु,
कि तपाईँ रोजगारी दिनुहुन्छ?
उनलाई त जागिरको आवश्यकता छ, उनी माथि हिमालबाट तल झऱ्यो भने घरमा आयो भने जागिरको आवश्यकता छ, घर परिवारको त्यस्तो बिजोग अवस्था छ, तपाईँले जागिर दिनुहुन्छ उनलाई? कस्तो खालको जागिर दिनुहुन्छ?
दिन्छु। होइन, उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन् नि।
एकदम आँसु लाग्यो मलाई।
प्रकाश दाई कहाँ रुनु भएको?
हजुर
अब त हामी खुसी भएर जानुपर्छ, नाच्दै नाच्दै जानुपर्छ ल। भाइसँग क्या, भाइको नाम के भन्यौ तपाईँले? रिठे।
रिठे।
हो रिठे भाइ के छ? म त यत्रो दिन म त यता बसेँ, अब म तिमीलाई तिम्रो सम्झनामा कति रुएँ म, होइन भन्ने क्या रिठेलाई।
आलु जस्तो छ,
आलु होइन, यो रसभरी हो।
एकदम राम्रो बनाउँदो रहेछ नि। त्यो त हिलोमा फुल्ने कमलको फुल होइन यो। सानो बेलामा मैले यस्तोले साँप खाएको देखेको थिएँ कि, घाँटी लामो हुन्छ है। बकुलाई त कसले के राखेको होला है नाम। मान्छेहरूले कति माछा मारेर खायो होला है यहाँबाट। टमाटरको बोट जस्तो छ।
टमाटर होइन, यो करेला रहेछ। ऊ फलेको हेर्नु त, बासतिर हुन्न होला।
हुँदैन अब त के के देख्नु पायो कि। उताको खोला पनि यहीँ आउँछ होला।
उताको खोला त आउँदैन। हामी त धेरै पूर्व आइसक्यौँ नि दाइ।
ए हुनु न होला, आफूलाई के थाहा है। राम्रो लाग्यो क्या, सेतो सेतो। यहाँको गाई गोरु माथि लगेर पाल्यो भने त मर्छ होला जाडोले। यो जिन्दगीले कहाँ पुऱ्यायो, जिन्दगीले मलाई कहाँ डोरायो, कता पुऱ्यायो है। अब झन् के हुने होला है।
तपाईँको घर चाहिँ कस्तो थियो दाइ?
घर त्यति ठुलो छैन, परालले छाएको घर छ। ए इटरी लग्यो, इटरी छिटो आइज है भन्छ। त्यति
आँप कति पछि खानुभयो दाइ?
अब त अब झापादेखि आएर अहिले भर्खर नै होला।
हो,
मेरो बुद्धि के भएको होला है। म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरे जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है। म के न के हुन्थ्यो होला। बिहा गऱ्यो भने बालबच्चाहरू थियो होला नि मेरो पनि है। एकचोटि मैले एकदम ज्वरोले के टाउको पनि दुख्ने, त जिउ उठ्नै नआउने, सुत्दाखेरि नि खल खल पसिना आउने, के गर्ने अब कि आफ्नै मान्छे आमाहरू भाइहरू बहिनीहरू थियो भने त राति अब केही गर्नु नसके पनि आएर त अनि छेउमा त बस्ने मान्छे हुन्थ्यो कि जस्तो लागेको थियो क्या त्यतिखेर त। 8 दिन कि 9 दिन त म सुतेर बसेँ नि। अनि एउटा सानो चौर छ, त्यो चौरमा चाहिँ हेर केटा हो, अब म त उठ्नै सक्दिनँ, म मऱ्यो भने आमा छैन बाउ छैन है, तिमीहरू मलाई चाहिँ यो भित्र राम्रोसँग हालेर राखिदेऊ है भनेको त अनि हाँस्छ क्या, अझै के भने जस्तो गर्छ उनीहरूले। धनीहरूको चाहिँ पोल्दो रहेछ क्या सबै, पोल्यो भने अनि त्यो धुवाँ उठ्दछ, त्यो धुवाँ चाहिँ अनि माथि स्वर्गमा जान्छ भनेर भन्छन्। उनीहरूको चाहिँ पोल्छ, अर्काको चाहिँ अनि नभएको त्यो अलिक गरिब चाहिँ गाडिदिन्छ। म पनि त्यहीँ त्यस्तै गाउँमा, त्यही गाउँमा मऱ्यो भने यस्तै होला भनेर सम्झिन्छ कि म चाहिँ कहिले फेरि। अब मरेपछि आफूले आफ्नो आँखाले देख्दैन है, के गर्छ के गर्छ। हेर्नु एकछिन हेरौँ है। यतै एउटा त्यो बरको कि पिपलको रुख चाहिँ यो मलाई त्यस्तै लाग्यो कि। त्यहाँसम्म जाउँ न है एकछिन। यही रुख हो, यसरी घुमेर बस्ने। हामी त्यो दाउरा खोज्न आउँदाखेरि कहिले कहिले यहाँ दाउरा बिसाएर यहाँ बस्थ्यो कि। के के भएको छ, के के भएको छ यहाँ।
हो दाइ यो
च्यानघारी उहाँले भनेको च्यानघारी।
यहाँ चाहिँ अर्कै भइसकेको छ जस्तो लाग्यो मलाई। च्यान्ने त छ, यताबाट निस्केर यतै जान्छ जस्तो लाग्यो कि यताबाट।
यो बाटो होला त। ए बाटो त देखिहाल्यो।
आली जस्तै त्यो बाटो सानो बाटो मात्रै थियो पहिला। यहाँ यस्तो बिजुलीको तारहरू नै थिएन। त्यो उताबाट एउटा पानी थियो सानो। ओहो, यता गएर अनि यसो गएर चाहिँ त्यहाँ डाँडा अलिक उकालो चढ्नु पर्ला जस्तो लागेको थियो मलाई। आमा कहाँबाट आउनुभएको तपाईँ?
तल गौरी शङ्करबाट।
पहिला यहाँ एउटा त्यो साइली भन्ने आमालाई चिन्नुहुन्थ्यो?
चिन्दिनँ।
धेरै पहिला है। हस्, मलाई नि पहिला आउँदाखेरि बाटो यस्तै लागेको थियो कि मेरो चाहिँ घर चाहिँ यस्तो दाहिनेपट्टि यस्तै यस्तै खालको थियो। स्कुल त यस्तै अलिक ठुलै थियो स्कुल। दिदी यता झाँक्री बालाई चिन्नुहुन्छ?
झाँक्री बा भनेको को हो?
दाइ यहाँ त्यो झाँक्री चिन्नुहुन्छ होला नि पहिला? नमस्ते बाजे, कहाँ लानु बानी?
बस्छु खुटाउनु।
ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री, मोक्तान झाँक्री अहिले पहाड पुगेछ त।
मुक्तन झाँक्री
हो र?
हजुर, भोजपुर होला हौ।
भोजपुर।
हजुर,
भोजपुरको कहाँ हो?
पूर्व पहाड।
ए
उहाँको त छोरा खालचै छ, चिम्से चिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला।
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन? कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
दाइ,
कराउँछ कि? पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा झाँक्री बा भन्थ्यो कि।
झाँक्री बा भन्थ्यो।
उहाँले 3जना लिनु भएको थियो कि स्वास्नी।
ए तिनजना भनेपछि उहाँ पर हो, चिम्सेको बाउ हो।
चिम्से एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ, छोरा छ।
हो उहाँ पर छ। चिम्से छैन, उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ।
चिम्से भन्दा अरू
यहाँ त दाइ भाइहरू उहाँको चाहिँ छैन होला, दिदी भेनाहरू छन्।
त्यो
माइली पहिला उहाँ जेठीपट्टिको छोरीहरू जम्ले जम्ले पनि थियो, गङ्गा जमुना।
गङ्गा जमुना, गङ्गा जमुना, जमुना घर चाहिँ यही हो।
दिदीलाई भेटौँ कि?
जेठी दिदीको नाम थाहा छ?
जेठी दिदीको नाम माइली माइली भन्थ्यो पहिला।
जमुना घर त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ हो?
ज्वाइँ हो।
हजुर,
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो,
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
छ अहिले कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि,
ल
हजुर बोलाइदिनु न। पानी छैन है
धन्न तपाईँले चाहिँ एउटा कुरो झाँक्रीको
दाइ, पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
अहिले कति वर्षको हुनुभयो?
अहिले त। म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ, सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो, कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन।
त्यो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने।
ए हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो।
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
छोरा मान्छे
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो,
एकदम भाग्य पो भयो भन्नु नि। अब सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ,
चिम्सेको दाजु भयो?
चिम्सेको दाइ हो म।
चिम्सेको कान्छो छोरा त यत्रो छ।
यही हो कान्छा छोरा
यो। ए
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन।
40 त न होला नि यसले, कि छैन हौ?
अहिलेसम्म न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि।
प्रकाशको अनुहार यतिखेर धेरै उज्यालो भइसकेको थियो। उनी वर्षौं हराएको समयलाई बिर्सिएर नयाँ समयको पर्खाइमा थिए।
छाप्ले गाउँ भनेको कहाँ पर्छ?
उता जाने छ कि उता जानु, अनि यसो टर्निङ घुम्ने यता छ, त्यता नघुम्ने उतै जानु त। नयाँ मान्छे लिएर आउनु भएको, हराएको मान्छे लिएर आउनु भएको होला हो। ए जान जानु, अघि उसको दिदीहरू गइरहेको छ।
वर्षौं हराएको मान्छे गाउँ फर्किएर आएको खबर ओरैसम्म फैलिएको रहेछ।
कति वर्षपछि भेट हुने हो दाइ?
कति हो कति, म आफै हराएर कति वर्ष भयो भने मलाई आफैलाई थाहा छैन क्या।
अनि आज बुवा मम्मी त तपाईँलाई भेट्दा खुसीले रुनु हुने भयो त नि।
दिदी, छाप्ले गाउँ भन्ने कता हो? छाप्ले गाउँ होइन?
छाप्ले गाउँ यही हो।
यही हो?
यही हो।
अनि झाँक्री बा कहाँ बस्छ?
हजुर?
झाँक्री बा।
ए, झाँक्री बुढो भनेको?
झाँक्री बुढो।
तल छ हौ।
बाजे, छाप्ले गाउँ कुन कहाँ हो? कुन गाउँ हो? यही हो। झाँक्री बालाई चिन्नुहुन्छ? कहाँ हो उसको घर कहाँ हो? यहीँबाट?
झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ?
म।
तिमी हो? रिठेको दाजु?
अँ, रिठेको दाजु म। बाटो यताबाट छ कि यताबाट जानुपर्छ?
तल छ। एउटा यहाँ तलबाट छ।
घर जस्तो त देख्छ, घर छैन क्या हो यो त? उतै हो कि झुप्रो मात्रै त्यो बाँदर हेर्ने ठाउँ हो कि?
होइन नि दाइ, त्यो त घरै हो मान्छे।
घर हो? मान्छे त धेरै छ। कहाँ यस्तो कुनामा आएर बसेको हो बुढो? घर जानु बाटो यही रहेछ है। घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो? अनि दाइ म अन्त?
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले?
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
उठ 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 उठ
उठाऊ। नरौ नानी।
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो,
जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्सेर गरिरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति दाजुको छोरा।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
बहिनीहरू त बिहा गरिसक्यो नि। ठुलो कान्छी
केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई।
नागरिकता दिनु, उसलाई 1 करोड रुपियाँ खातामा हालिदिनु, म पनि हालिदिन्छु खाता खोल्ने भनेदेखि म पनि सहयोग गर्छु।
कति सहयोग गर्नुहुन्छ तपाईँले प्रकाश?
होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने गरी गरिदिन्छु।
रोजगारी दिनुहुन्छ?
उनलाई त जागिरको आवश्यकता छ, उनी माथि हिमालबाट तल झरे भने घरमा आयो भने जागिरको आवश्यकता, घर परिवारको त्यस्तो बिजोग अवस्था छ, तपाईँले जागिर दिनुहुन्छ उनलाई? कस्तो
दिन्छु। होइन, उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन्।
अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई बचाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले जुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो। यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ भने पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ?
त्यो रिठे मात्रै थियो त्यो म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
छेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
त्यो त हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छौँ नि।
हिमालकै छेउमा।
ए
कस्तो ठाउँमा बसेको छ
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हाजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थ्यो, सानो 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 सानोमा होइन सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ आमा छ, अब त मलाई धेरै दुःख भयो।
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नु पर्यो त अब खोजेर।
फोन नम्बर हामीलाई दिइराख्नु नि त नि।
फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ट्याङ्की ट्याङ्क कुटेको।
काम दाइको फोन छ होला नि?
फोन छ मेरो, तर सानो छ मेरो त।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
केही छैन।
त्यस्तो गरिरहनु भन्दा मायामारीहरू उहाँबाट कसरी हुन्छ आउनु यतै? अब
काम त गर्यो, त्यो खानु मात्रै
खानु र लाउनुको लागि
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पाउडर पाइरहेको छ नि।
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता, अब त्यो छोडिएर ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो यहाँ हृदयमा टुङ्गो भएन। गएपछि आउँछ पनि आउँदैन।
यहाँ आउँछ।
म एक्लै अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ। के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु बस्नु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त। आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन,
यो राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए। दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र केही पनि चाहिँदैन।
जसरी नै आइपुग्छ भाइ, चिन्ता नगर।
फर्केर आउनु, केटी खोज्नु जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ। अब काका भतिजी
दाइले त म हुँदाखेरि बिहा गरेको।
काका भतिजी सँगै बिहा गर्नुपर्छ। हो, मैले बाँकी छ हो।
दुखियाको कोही छैन, कोही छैन, ए दुखियाको कोही छैन दाइ साइला।
अब कहिले आउने अनि?
जसरी पनि म 3 महिनामा फर्किन्छु।
फोन गर्दै गर्नु है, हामी पनि गर्दै गर्छौँ।
ल जाउँ है ल।
लु
फर्केर चाहिँ आउनु है, तपाईँको आसमा हामी बस्छौँ।
जसरी पनि आउँछ, चिन्ता नगर्नु। ल।
नमस्ते।
हेर्ने कथा हेर्नुभयो अहिले लेटेस्ट?
हेरेँ।
त्यहाँ एउटा पात्र हुनुहुन्छ प्रकाश, जो चाहिँ काठमाडौँबाट हराउनु भएको थियो र त्यो हिमालको गाउँमा गएर चौरी गाई चराउनुहुन्थ्यो। तपाईँले त्यो कथा हेर्दा चाहिँ कस्तो लाग्यो?
त्यो कथा हेर्दा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जसले त्यो मान्छेलाई लग्यो, त्यो भाइलाई लग्यो सानोमा, र त्यो ठाउँसम्म पुर्याइसकेपछि उसको घर परिवारलाई खबर गर्नु पर्थ्यो होइन। त्यो कुन उद्देश्यको साथ लगेको थियो भन्ने कुरो चाहिँ पछि आएर चाहिँ थाहा भयो नि त। उसलाई बिना तलब राखियो। एउटा चाहिँ 10 वर्षको केटा लगेको आज कति वर्षको भयो?
45 वर्ष।
45 वर्ष, 42 45 साल, 47 साल, 45 46 सालतिरको कुरो भनेपछि होइन, 35 36 वर्ष पछाडि आज बाबुआमा भेटेँ होइन। र एउटा कुरो के छ भन्दाखेरि त्यो जुन पत्रकार हुनुहुन्छ नि, समथिङ के
हो, विद्या
विद्या चापागाई
विद्या चापागाई, उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, म सबै पत्रकार साथीहरूलाई पनि भन्छु क्या, तपाईँहरू गाउँमा खोज पत्रकारिता गर्नुहोस् न, के के चिज भेटिन्छ।
चापागाई।
35 वर्ष हराएको मान्छे भेटियो नि त, भेटिँदो रहेछ नि त खोज्दाखेरि। पत्रकारिता भनेको त्यो हो होइन।
हो।
35 वर्षसम्म एउटा परिवारबाट बिछोट हुने, एउटा बच्चाको बिछोट हुनु, त्यो त धेरै सेन्सिटिभ कुरा हो र धेरै दुःखको कुरा हो।
सेन्सिटिभ कुरा हो यो।
किनभने यसमा मान्छे स्वार्थी हुन्छ नि, बाबुआमा भेट्न दिँदो रहन्छ नि त आफ्नो कामको लागि।
हो,
मान्छे कति स्वार्थी रहेछ
त्यति बेला पनि जब घरमा भेटाउने भन्ने बेला पनि गाउँबाट नजा नजा भन्दै भनिरहनु भएको थियो चौरी गाई चराउन लाग्ने मालिकले।
हो। मान्छे पाउँदैन नि त, मान्छे त विदेश गए, अनि उसको चौरी चढाउन त मान्छे हुँदैनन्, फ्रीमा काम गर्ने नोकर पाएको।
फ्रीमा काम गर्ने नोकर राख्न
त्यसले गर्दाखेरि त्यो जुन भाइको उद्धार गर्नुभएको छ, विद्या चापागाई बहिनीलाई कोटी कोटी प्रणाम छ मेरो तर्फबाट। म उहाँलाई चिन्न त चिन्दिनँ होइन, म देखिरहेको छु साझा सवाल चलाएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। अब यता फेरि हाम्रो प्रधानमन्त्रीले चाहिँ तुरुन्तै स्टन्ट गरिहालेछन् क्या, त्यसमा त फेरि प्रधानमन्त्री नि फास्ट छन् सबैभन्दा अगाडि।
सबसे अगाडि
राति 10 बजे
त राति 10 बजी गृहमन्त्रीलाई बोलाएर,
गृह सचिव
गृह सचिव।
गृह सचिवलाई बोलाएर नागरिकता देऊ भनेर भन्ने होइन,
भनिसके पछाडि देशभरि भएका अन्य संस्था व्याप्त छन्, तिनको वास्ता छैन।
व्याप्त छन् नि।
तर प्रकाशको विषयमा यति बेला सामाजिक सञ्जालमा उनी यत्रतत्र सर्वत्र छन् भनिसके पछाडि
आइसकेपछि 40 लाखले एकै दिनमा हेरे भनेपछि ओहो यो चाहिँ पपुलर हुन्छ भनेर नि, यो चाहिँ ठोकिहाल्नुपर्छ भनेर ऊ पनि तम्से। तर त्यो पर्दैन थियो नि प्रधानमन्त्रीले। त्यो सक्ने भएदेखि एउटा क्याबिनेटबाट डिसिजन गरेर 1 करोड रुपियाँ पैसा उसको खाता खोलेर हालिदिनु नि, उनको हातमा छ त ताला चाबी, कसले रोक्छ होइन। ए घर त्यस्तो बिजोग अवस्था छ होइन।
घर त्यस्तो बिजोग अवस्था छ।
एउटा घर बनाइदिए भयो, दुईवटा गाई लैनो गाई ल्याएर बाँधिदिए भयो होइन।
एउटा घर बनाइदिए भयो,
किसानलाई त अरू धेरै चाहिँदैन।
ती प्रकाशले त बिहे पनि गरे छैन, अहिले त बिहे गर्ने कुरा एकदम पहिलो स्थानमा आएको छ, बिहे गर्दै पनि भयो नि।
चाहिँदैन, 1 बिघा जग्गा किनिदिए भयो ना होइन, उसको त सबै कुरा गरिदिनुपर्छ होइन। तर जम्मा जम्मी के छ भने एउटा प्रधानमन्त्री भनेको देशको गार्जेन हो होइन। त्यो स्टन्टबाजी गर्नुभन्दा उसको नागरिकता दिनु, त्यस पछाडि उसलाई 1 करोड रुपियाँ खातामा हालिदिनु होइन, खातामा हालिदिनु। म पनि हालिदिन्छु खाता खोल्यो भनेदेखि, म पनि सहयोग गर्छु। तर म प्रधानमन्त्रीलाई के भन्छु भने होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने गरी
कति सहयोग गर्नुहुन्छ तपाईँले प्रकाशलाई?
कि तपाईँ रोजगारी दिनुहुन्छ?
गरिदिन्छु होइन। म त रोजगारी जहिले पनि म त आएँ भने रोजगारी दिन्छु। तर मैले भन्न खोजेको के छ भने प्रधानमन्त्रीले स्टन्टबाजी गर्नु राम्रो होइन, कुरो बुझ्यो। अब प्रधानमन्त्रीले के गर्नु पऱ्यो भने नि, नागरिकता त गृह मन्त्रालयले बनाइदिन्छ, गृहमन्त्रीलाई पो भन्नु पऱ्यो त नागरिकता बनाउने भनेर, गृह सचिवलाई बोलाएर भन्ने होइन। हेर्नुहोस् न, चलाउने भने
होइन, त्यसमाथि ठाडो आदेशमा नागरिकता दिने पनि होइन नि। नागरिकता बनाउनुको लागि त मुचुल्का खडा गर्नु
दिने पनि होइन,
उहाँको इच्छा
पर्ला, साक्षी चाहिएला, सिफारिस चाहिएला, वडाध्यक्षले लेख्नु पर्ला।
सबै थोक चाहिएला सबै थोक गरेर वार्ड अध्यक्ष उहाँ वार्डबाट सुरु हुने कुरोलाई गरेर नागरिकता दिइसकेपछि थपक्कसितले उनले क्याबिनेटबाट डिसिजन गरेर 1 करोड रुपियाँ दिएको खबर सुन्न पाइयोस् एक हप्ताभित्रमा।
हो,
सामाजिक सञ्जालमा चर्चित भइसके पछाडि चाहिँ यो सस्तो लोकप्रियताको लागि स्टन्ट देखाउनको लागि उहाँले चाहे पछाडि मध्यरातमा पनि बोलाएर काम लगाउन सक्नुहुने रहेछ।
पछि
तर यो देशको अवस्था यस्तो मध्यरातमा काम गर्ने भए देशको अवस्था यस्तो हुन्थ्यो त?
हुँदैन थियो। मैले अघि एकजना आउनु भएको थियो नि तपाईँको चाहिँ आजै मात्रै एकजना महिला आउनुभएको थियो घाँटीमा क्यानुला बोकेर, दुईवटा किडनी फेलियर भयो, अब किडनी फेर्नुपर्छ, मेरो जिन्दगी बचाइदिनु पऱ्यो भनेर 41 वर्षको महिला आउनुभएको थियो, मृत्युको मुखमा हुनुहुन्छ है।
क्यानुला लगाएर किडनी
उहाँको त नागरिकता छ नि, उहाँलाई पनि क्याबिनेट डिसिजन गरेर 20 लाख रुपियाँ दिनु प्रधानमन्त्रीज्यू। त्यो आज मैले गरेको त्यो स्टन्टलाई त्यो कुरालाई स्टन्ट बनाउनुहोस् प्रधानमन्त्रीज्यू।
तपाईँको घरको अगाडि गेटमा त दिनदिनै पीडितको लाइन हुन्छ, तपाईँले पनि हालेका भिडियो यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र हुन्छन्, तर ती पीडितहरू उहाँले देख्नुहुन्न कि अथवा व्यवस्था गर्नुहुन्छ के हो?
होइन, उहाँले मैले गरेका काम चाहिँ राम्रा काम चाहिँ देख्नुहुन्न, मलाई कहाँबाट यसलाई समाउन सकिन्छ त्यो मात्रै हेर्नुहुन्छ, हेर्न चाहिँ हेर्नुहुन्छ अरे। आज पनि भन्दै हुनुहुन्थ्यो अरे यो दुर्गा पर्साइले हामीलाई गरी खान नदिने भयो, यसलाई चाहिँ नि सिद्ध्याउनुपर्छ होइन, हाम्रा युवा सङ्घका साथीहरू किन तात्दैनन् भनेर भन्नुहुन्थ्यो अरे।
युवा सङ्घ मात्रै छ, युवा चाहिँ छैनन् क्या, सङ्घ चाहिँ छ युवा छैनन्। युवा जम्मै मसँग आइसके, हजुरबाउलाई थाहा नै रहन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यस्तो स्टन्टबाजीले देश चल्दैन।
अघि अस्ति तपाईँले एउटा भन्नुभएको थियो नि, समृद्ध मारवाडी सुखी एमाले भनेर।
सुखी एमाले, एमालेका पनि कार्यकर्ता छ।
दाइ, अनि त्यो प्रकाशको त्यो कथा व्यथा स्थिति देख्दाखेरि तपाईँ पनि झापाको, उनी पनि पहिला झापा रहेछन्, अहिले चाहिँ भोजपुर सरेर बसिरहेछन्। उनको घरमै गएर उनको त्यो कथा हेर्न तपाईँलाई मन छैन?
होइन, अब म समय मिलाएर जाउँला कुनै दिन, नजिक छ कुनै दिन जाउँला।
नजिक पनि छ।
त्यो चाहिँ अब गइहाल्छु भनेर भन्ने कुरा पनि मेरो पनि काम छ होइन,
गइहाल्छु भन्ने कुरा पनि स्टन्ट होला फेरि।
स्टन्ट होला, तर समय मिलेको बेलामा जाउँला।
तपाईँ पनि झापा र तपाईँ एउटा व्यवसाय, सफल व्यवसाय हो। तपाईँको घरमा यदि प्रकाशले जागिर खोज्न आयो भने, अब उनलाई त जागिरको आवश्यकता छ, उनी माथि हिमालबाट तल झऱ्यो भने घरमा आयो भने जागिरको आवश्यकता, घर परिवारको त्यस्तो बिजोग अवस्था छ, तपाईँले जागिर दिनुहुन्छ उनलाई? कस्तो खालको जागिर?
दिन्छु दिन्छु। होइन, उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छ नि। अब उसले मेरो अब मेडिकल कलेज हो, हस्पिटल हो, क्यान्सर हस्पिटल छ, होटेल छ, उनले गर्न सक्ने त्यो मैले दिन्छु।
8-10वटा भैँसी अहिले पनि छ होइन, मुर्रा भैँसी स्याहारेर बस्छु भने पनि पाए।
भैँसी पनि छन्, भैँसी चराएर बस्छु भन्दा पनि हुन्छ, दुध खान्छु भन्दा पनि हुन्छ, ग्वालीमा बसेर मलाई कुनै आपत्तिको कुरो छैन, म दिन्छु।
हो
मान्छेलाई लग्यो, त्यो भाइलाई लग्यो सानोमा, र त्यो ठाउँसम्म पुर्याइसकेपछि उसको घर परिवारलाई खबर गर्नु पर्थ्यो होइन, त्यो कुन उद्देश्यको साथ लगेको थियो भन्ने कुरो चाहिँ पछि आएर चाहिँ थाहा भयो नि त। उसलाई बिना तलब राखियो, एउटा चाहिँ 10 वर्षको केटा लगेको, आज कति वर्षको भयो?
45 वर्ष।
45 वर्ष, 42 45 साल, 47 साल, 45 46 सालतिरको कुरो भनेपछि होइन, 35-36 वर्ष पछाडि आज बाबुआमा भेटेँ होइन।